घटनामा घेराबन्दी गरेर हत्या गर्ने क्रूरता अपराधी मानसिकताको उपज हो। तिनकुने घटनाको छानबिन र समाचार आउने क्रम कमजोर पारेर यदि कहीँ कतैबाट सुरेश रजकको हत्या लुकाउने प्रपञ्च गरिँदैछ भने त्यो कदापि सह्य हुने छैन। नमस्कार, म अनिल रायमाझी। चैत्र 15 को यो दोस्रो श्रृङ्खला तिनकुने घटनाकै सेरोफेरोमा जोडिएको छ। पत्रकार सुरेश रजकको हत्यासँग गाँसिएर आउने हरेक पाटोलाई हामीले यो कार्यक्रममा समावेश गर्नेछौँ। नियोजित घटना र भवितव्य बीच सामञ्जस्यता हुन सक्दैन। चैत्र 15 को तिनकुने घटना नियोजित कि भवितव्य, यो प्रश्नको चित्त बुझ्दो जवाफ नपाएसम्म हामी हाम्रा सहकर्मीको हत्यारालाई खबरदारी गरिरहनेछौँ। तिनकुने घटनाको छानबिन गर्न समिति बनाउनु पर्छ भन्ने सडकदेखि सदनसम्म उठेको आवाजलाई सरकारले किन व्यवस्था गर्यो? बेलुन पड्किँदा छानबिन समिति बनाउन हतार गर्ने सरकारले पत्रकारलाई जिउँदै आगो लगाएर हत्या गरिँदा र सडकमा उभिएको नागरिकलाई ताकी ताकी गोली हानेर मारिँदा समेत छानबिन आवश्यक नभएको अभिव्यक्ति दिने गृहमन्त्रीलाई तपाईँ के भन्नुहुन्छ? यसैगरी निर्दोष नागरिकको हत्या भइरहने र टाउको गनेर 10 लाख मूल्य तोकेर सरकार जिम्मेवारीबाट पन्छिने रीत बस्यो भने यो राज्यको शान्ति सुरक्षा र अमन चैन के होला? चैत्र 15 गते स्वर्गीय सुरेश रजक तोडफोड र आगलागी भएको घरमा छिरेपछि घटनास्थलमा कुन कुन समयमा के कस्ता घटना घटेका थिए, यो रिपोर्ट हेरौँ। 2:15 मैले उहाँलाई देखिरहँदाखेरि ठिक छ, उहाँ खिच्नुहुन्छ, खिचिसके पछाडि तल झर्नुहुन्छ भन्ने मैले आशा गरेको थिएँ र प्रदर्शनकारीहरू त्यो अवधिमा कोही तल कोही माथि गरि नै रहेका थिए, नयाँ नयाँ मान्छेहरू पनि छिरिरहेका थिए, माथिका मान्छेहरू पनि झरिरहेका थिए, सञ्चारकर्मीहरू पनि माथि गइरहेका थिए, झरिरहेका थिए। र लगभग 2:19 एभिन्युजको केन्द्रीय कार्यालयमा एमसिआरमा उहाँले मोबाइलबाट जुन कुराकानी गर्नुभएको छ त्यो 2:19 कुराकानी गर्नुभएको छ। उहाँले लेख्नुभएको म्यासेज सार्वजनिक भइसकेको छ। माथि पुलिस छ, हान्न जान लागेको छ भन्ने खालको जुन म्यासेज सार्वजनिक भएको छ त्यो म्यासेज चाहिँ उहाँले 2:19 लेख्नु भएको छ र उहाँ त्यो समयमा लगभग लगभग त्यस्तै तलमा हुनुहुन्थ्यो भन्ने मेरो चाहिँ आकलन हो। 2:15-16 चाहिँ मैले त्यो घडी हेरेरै थाहा पाएँ, किनभने मैले देखेँ उहाँलाई, त्यस पछाडि पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो भन्ने मेरो आकलन हो। र 2:21 प्रदर्शनकारीहरूले जुन त्यो बिजुलीको पोल रहेको छ त्यहाँ, त्यो रोयल ब्याङ्क्वेट छेउमा रहेको बिजुलीको पोल जुन छ त्यो पोलकै अगाडिको जुन सडक भाग छ त्यो सडक भागमा 2:21 मानिसहरूले चाहिँ नि त्यहाँ सडकमा आगो लगाउन थाले। माथिबाट विभिन्न कागजपत्रहरू फालिएको थियो, फर्निचरहरू फालिएको थियो। त्यो फर्निचरहरूलाई, त्यो कागजपत्रहरूलाई एकट्ठा गरेर प्रदर्शनकारीहरूले अब आगो लगाउनु पर्छ भन्दै आगो लगाएका थिए। र 2:23 जाँदा केही प्रदर्शनकारीहरू चाहिँ माथिबाट तल झर्छन् र दोस्रो तलामा यो जुन स्टेसनरी अहिले खुला गरिएको छ त्यो स्टेसनरीलाई गनेर माथिल्लो तलामा, त्योभन्दा एक स्टेप माथिल्लो तलामा आगो बल्न थाल्छ, सानो आगो। त्यस पछाडि मैले त्यो आगो बल्न साथ लगातार सुरेश रजकलाई, सहकर्मी सुरेश रजकलाई सम्पर्क गर्ने प्रयत्न गरेको छु र त्यही समयमा प्रहरीले पनि विभिन्न असुल ग्यास प्रहार गरेको कारणले गर्दाखेरि पनि यहाँ भएका व्यक्तिहरू पनि तितरबितर भएका थियौँ। यहाँ पत्रकारहरू थिए, यहाँ प्रदर्शनकारीहरू थिए, उहाँहरू चाहिँ नै त्यो असुल ग्यासको असर खेप्न नसकेर जुन मञ्च बनाइएको मैदान छ त्यतैतिर दौडिएको अवस्थाहरू पनि थियो। म पनि त्यतातिर अलिकति सुरक्षित हुनका लागि त्यतातिर गएको अवस्था थियो। लगभग यहाँबाट हेरिरहँदाखेरि जुन त्यो चोक छ, प्रहरी रहेको चोक, त्यहाँ ट्राफिक प्रहरी रहने गरेको छ, त्यहाँनिर पुलिसहरू थिए, विभिन्न सुरक्षाकर्मीहरू त्यहाँ एकट्ठा भएर बसिरहेका थिए, सयौँ सङ्ख्यामा सुरक्षाकर्मीहरू त्यहाँ थिए। उनीहरूलाई पनि यहाँका प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरिरहेको थियो। त्यस पछाडि मैले लगातार उहाँलाई सम्पर्क गर्ने प्रयत्न गरेँ, उहाँको फोन उठिरहेको थिएन। सुरेश रजकको फोन नउठिसके पछाडि मैले एमसिआरमा पनि फोन गरेँ, एमसिआरमा व्यस्त रहेको थियो। र त्यो समयमा सुरेश रजकले फेरि अर्को म्यासेज जुन गर्नुभएको छ एमसिआरमा, त्यो म्यासेजलाई हेर्ने हो भने 2:24 उहाँले गर्नुभएको छ र उहाँले लेख्नु भएको छ फोन उठाएको बट नेटवर्क भनेर उहाँले लेख्नु भएको छ। त्यो म्यासेज 2:24 उहाँले पठाउनु भएको छ र 2:24 पनि सुरेश रजकमाथि त्यस्तो खालको केही घटना घटेको छैन भन्ने त्यसले पुष्टि गर्छ र मैले लगातार फोन गरिरहेको थिएँ। र 2:26 दोस्रो तलाबाट अलिकति आगो चाहिँ नि अलिकति आगोले अलिकति ठुलो रूप लिन्छ। जुन 2:23 आगो लगाइएको थियो त्यो आगोले अलिकति ठुलो रूप लिइसके पछाडि म एक किसिमको चाहिँ नि अतालिन्छु र अतालिसके पश्चात मैले 100 मिटर पर रहेका प्रहरीलाई बोलाउने प्रयत्न गर्छु र उहाँहरूले सुन्नु हुँदैन र यतातिर रहेका प्रहरीहरूलाई पनि हारगुहार गर्ने प्रयत्न प्रयास गरिरहेको थिएँ। त्यतातिर पनि जाने सम्भव रहेको थिएन, ढुङ्गा मुढा जारी रहेको कारणले गर्दा। 2:26 जुन दोस्रो तला छ, यो तलको स्टेसनरीको जुन पसल छ त्यो पसललाई गनेर दोस्रो तला जुन छ त्यो दोस्रो तलामा आगो दन्किन थाल्छ, आगोले ठुलो रूप लिन थाल्छ। र 2:28 यो जुन मार्बल हाउस भन्ने जुन बिल्डिङ छ, ओल्लो बिल्डिङ, त्यो ओल्लो बिल्डिङमा रहेका विभिन्न मानिसहरू आफ्नो ज्यान सुरक्षित बनाउन छिरेका मानिसहरूको एक किसिमको चाहिँ उद्धार गरिन्छ। मानिसहरू त्यहाँ कम्तीमा पनि 15 जना जति मान्छेहरू तल झर्छन् र म पनि सहकर्मी सुरेश रजक चाहिँ अब आउनुहुन्छ होला, उनीहरूकै लटमा हुनुहुन्छ होला भनेर चाहिँ यहाँ अगाडि गएर उहाँहरूको जुन मान्छेहरूको उद्धार भइरहेछ ती मान्छेहरूकै नजिक गएर उहाँलाई चाहिँ खोजेर मैले हेरिरहेको अवस्थाहरू पनि थियो, तर उहाँ आउनु भएन। र 2:28 अगाडि प्रदर्शनकारीहरू आवत जावत गरिरहँदाखेरि, पत्रकारहरू आवत जावत गरिरहँदाखेरि, माथि तल आवत जावत गरिरहँदाखेरि चाहिँ मलाई एक किसिमको के लागेको थियो भने सुरेश रजक सहकर्मी पनि, सहकर्मी साथी पनि उनीहरूसँगै तल झर्नुहुन्छ होला भन्ने खालको चाहिँ एक किसिमको चाहिँ मनमा लागिरहेको चाहिँ अवस्था थियो। र 2:28 गइसके पछाडि मान्छेहरूको चाहिँ उद्धार भइरहँदाखेरि आगोले चाहिँ ठुलो रूप लिइसकेको थियो। जुन दोस्रो तला छ त्यसमा ठुलो आगो बलिसकेको थियो र तेस्रो तलामा लगभग आगो सल्किन सल्किन लागिसकेको अवस्था पनि थियो। 2:28 उहाँहरूको उद्धार गरिसके पछाडि मैले यता यहाँ रहेका विभिन्न पत्रकारहरूलाई पनि माथि सहकर्मी सुरेश रजक हुनुहुन्छ, उहाँको सम्पर्क हुन सकेको छैन, आगो दोस्रो तलामा लागिसकेको छ, कसो गर्ने भनेर हारगुहार गरेको अवस्थाहरू पनि थियो मैले। र 2:28 अगाडि नै हामीले चाहिँ प्रहरीहरू समक्ष चाहिँ यस्तो यस्तो घटना घटेको छ, मान्छे बेपत्ता भएको छ, सम्पर्क हुन सकेको छैन, मान्छे भित्र छ, आगो लागेको अवस्था छ, आइदिनु पर्यो, रेस्क्यु गरिदिनु पर्यो, उद्धार गर्नु पर्यो भनेर पटक पटक दौडिएको हामी चाहिँ अवस्था छ। र यो घटनालाई निहालिरहँदाखेरि, हेरिरहँदाखेरि चाहिँ 2:28 पछाडिका घटनाहरूलाई हेरिरहँदाखेरि चाहिँ जुन ठाउँमा सहकर्मी सुरेश रजकको हत्या भयो, जुन तलामा हत्या भयो, जुन तलामा चाहिँ उहाँको शव भेटियो, जुन चौथो तला छ, त्यो चौथो तलामा चाहिँ लगभग लगभग 26 मिनटसम्म त्यस्तो धेरै आगो बलिसकेको अवस्था थिएन। त्यो घटनालाई हेर्दाखेरि चाहिँ प्रत्येक तलामा चाहिँ छुट्टा छुट्टै आगो लगाइएको हो कि भन्ने खालको आशंका पनि गर्न सकिन्छ। दोस्रो तलामा सुरुमा आगो लागिसके पश्चात मान्छे चाहिँ छिर्न सक्ने अवस्था नै थिएन, त्यो खालको परिदृश्य पनि थियो। त्यहाँ कुनै एउटा चाहिँ सुरक्षा निकायका तालिम प्राप्त व्यक्ति बाहेक त्यो अवस्थाबाट चाहिँ माथि छिरेर मान्छेको चाहिँ उद्धार गर्न सक्ने खालको अवस्था थिएन। त्यसकारणले नै हामीले चाहिँ प्रहरी समक्ष चाहिँ उद्धारको लागि अपिल गरिरहेका नै थियौँ। र यो घटनालाई निहालिरहँदाखेरि प्रत्यक्षदर्शी भएको हैसियतले हेरिरहँदाखेरि चाहिँ 2:30 हुँदासम्म चाहिँ त्यहाँ ठुलो आगो दन्किएको अवस्था छ। 30 मिनट पश्चात त झन् ठुलो आगो चाहिँ दन्किएको अवस्था छ। र यो हत्या जुन छ सुरेश रजकको, त्यो हत्या चाहिँ लगभग लगभग 2:25 देखि 2 बजेर चाहिँ नि 28-29 मिनटसम्म चाहिँ भइसकेको हो कि भनेर आकलन पनि गर्न सकिन्छ। यो त्यो समय तालिकालाई मिलाउँदै हेर्ने हो भने र त्यो आगो लागेको ठाउँ, त्यो आगो लागेको बिल्डिङको घटना, त्यो समयलाई हामीले निहाल्ने हो भने चाहिँ त्यो आकलन गर्न सकिन्छ। किनभने 2:26 दोस्रो तलामा ठुलो आगो दन्किएको थियो, 28 मिनटमा तेस्रो तलामा सल्किएको थियो र 29 मिनट र 30 मिनटको हाराहारीमा चाहिँ चौथो तलामा जहाँ सुरेश रजकको शव भेटिएको छ, चौथो तलामा चाहिँ नै आगोले ठुलो रूप लिएको अवस्था थियो। र यो चाहिँ अति नै भयो भनिसके पछाडि लगभग 2:29 हाम्रा अन्य सहकर्मीहरू राजेश रजक र पारस श्रेष्ठको पनि उपस्थिति भइसकेको थियो र राजेश रजक र म चाहिँ प्रहरीलाई हारगुहार गर्नका लागि यहाँबाट चाहिँ 100 मिटर पर रहेको प्रहरीलाई हारगुहार गर्नका लागि ढुङ्गामुढा खाँदै भए पनि त्यहाँ गयौँ।
र त्यही ठाउँमा जुन ठाउँमा प्रहरीहरू रहेका थिए त्यो प्रदर्शनकारीहरूको ढुङ्गा लागेर म त्यहाँ एकछिन घाइते भएको अवस्था थियो र घाइते भइसके पछाडि राजेश रजकले मलाई सम्हाल्दै उतातिर ल्याउनु भएको थियो। र प्रहरीलाई मैले त्यहाँ भेटेर को कमान्डर हुनुहुन्थ्यो, कुन पदको हुनुहुन्थ्यो, मैले त्यो कुनै पनि त्यो भ्याउ पाउन सकिनँ, किनभने म एकदमै आजित भएको थिएँ, म एकदमै डराएको थिएँ, मेरो दिमागले काम गरिरहेको अवस्था थिएन, आत्तिएको थिएँ। सुरेश रजकको फोन लागिरहेको थियो तर उठेको थिएन। मैले त्यस पछाडि पुलिसलाई भनिसके पश्चात यही ठाउँमा आएँ, हामी एकदमै अतालिएका थियौँ। र त्यस पछाडि 2:35 भास्कर सरलाई मैले फोन गरेँ, 37 मिनटमा फोन गरेँ, त्यस पछाडि 2:45 सुधीर सरलाई फोन गरेँ र उहाँहरू अब हामी त्यहीँ आउँछौँ भनेर भनिरहनु भएको थियो। र त्यहाँ उहाँहरूलाई फोन गर्दाखेरि पनि हामीले प्रयास गरिरहेका छौँ, प्रहरीसँग समन्वय गर्ने प्रयास गरिरहेका छौँ भनेर चाहिँ भन्नुभएको थियो। र पछि एउटा दमकल आयो, त्यो महानगरको दमकल आइसके पछाडि त्यो महानगरको दमकललाई आगो राम्रोसँग निभाउन दिएन प्रदर्शनकारीको ढुङ्गामुढाले। त्यो दमकल गइसके पछाडि चाहिँ प्रहरीले यो ठाउँलाई नियन्त्रण गरेको छ र नियन्त्रण गरिसके पछाडि प्रहरीलाई हामीले पटक पटक अपिल गरेका छौँ, माथि मान्छे छ जोगाइदिनु पर्यो, उद्धार गर्नु पर्यो भनेर। तर प्रहरीको जवाफ एकदमै गैर जिम्मेवार जवाफ थियो। हामीले दमकल बोलायौँ भने यहाँका प्रदर्शनकारीले त्यो दमकललाई आउनै दिँदैनन्, कसरी बोलाउने भनेर उल्टै हामीलाई प्रश्न तेर्साउनु भएको थियो। त्यो एकदमै गैर जिम्मेवार जवाब किन थियो भने मान्छेको ज्यानभन्दा ठुलो त केही पनि हुँदैन होला र त्यो अवस्थामा पनि उहाँहरूले प्रयास नगर्नु नै सबैभन्दा उनीहरूको चाहिँ पक्षबाट घातक कार्य भयो भनेर हामीले बारम्बार भन्दै आएका छौँ। र उहाँहरूले चाहनुभएको भएदेखि समयमा नै त्यो घटनाको चाहिँ उद्धार गर्न सकिन्थ्यो। र पछि दमकल आइसके पछाडि पनि त्यो दमकलले राम्रोसँगले काम गर्न सकेन, एपिएफको दमकल थियो, राम्रोसँगले चाहिँ आगो निभाउन सकेन, उसले चाहिँ नि पूर्ण रूपमा आगो निभाउन नसके पछाडि सीमित यहाँका उपस्थित डिएसपीको नेतृत्वमा आएको एपिएफका पदाधिकारीहरू, कर्मचारीहरू, प्रहरी प्रशासनका मानिसहरू माथि गएर हेरेर तल झरिसके पछाडि हामीलाई उहाँहरूले रिपोर्टिङ गर्नुभयो, मानवीय क्षति छैन भनेर पटक पटक रिपोर्टिङ गर्नुभयो। त्यो हिसाबलाई हेर्दाखेरि पनि प्रहरीको त्रुटि भयो कि भन्ने खालको आकलन गर्न प्रत्यक्ष रूपमा प्रष्ट रूपमा देख्न सकिन्छ। त्यस पछाडि लगभग साँझको समयमा नै अर्को दमकल आइसके पछाडि चाहिँ त्यो आगोलाई पूर्ण रूपमा नियन्त्रण गरिसके पछाडि चाहिँ सुरेश रजकको शव त्यहीँ छ भनेर पत्ता लागेको अवस्था थियो। र करिब करिब 6:30 को अन्तरालभित्र चाहिँ हाम्रा सहकर्मी सुरेश रजकको शव चाहिँ आगोलागी भएको घरको चौथो तलामा रहेको छ भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ। पटक पटकको आह्वान पछाडि, पटक पटकको चाहिँ नि सहयोगको अपिल पश्चात करिब 6 बजे महानगरको र एपिएफको दमकल यहाँ आएका थिए। त्यो समयमा लगभग लगभग 6:30 बजेको अन्तरालभित्र सुरेश रजकको जुन घरमा आगो लागेको छ त्यो घरमा हत्या भएको भनेर सार्वजनिक रूपमै देशव्यापी रूपमा नै खुलस्त भइसकेको अवस्था थियो र उहाँको शवलाई माथिबाट तल ल्याइरहँदाखेरि प्रहरी प्रशासनका कुनै पनि उच्च पदका व्यक्तित्वहरू आएर यो घटनाको बारेमा विवरण प्रस्तुत गर्ने अथवा आफन्त यहाँ रहेका आफन्तसँग भेटघाट गर्ने अथवा एभिन्युज खबरकर्मीहरूसँग सोधपुछ गर्ने त्यस्ता खालका कुनै पनि कार्य भएन। प्रहरी प्रमुख अथवा ड्युटीमा खटिएका प्रहरी प्रमुखहरू नै यहाँ आएर त्यो खालको चाहिँ एउटा क्रियाकलाप गर्ने, त्यो खालको एउटा प्रयत्न गर्ने कोसिसै गरेनन्। उनीहरू सकेसम्म एभिन्युज खबरबाट टारिन खोजिरहेका थिए। जवाफहीन अवस्थामा रहेका प्रहरी प्रशासनलाई जवाफै दिनु नपर्ने शैलीमा उनीहरू एभिन्युज खबरसँग र अन्य विभिन्न नागरिकहरू जसले यहाँ आवाज बुलन्द गरिरहेका थिए, यो घटनाको फेरिस्त के थियो, यो घटनाको सत्यता के थियो भनेर प्रहरी सामु प्रश्न गर्ने, प्रश्न बोकेर बसेका आम नागरिकबाट चाहिँ प्रहरी प्रशासन चाहिँ भागिरहेको अवस्थाहरू पनि थियो। मान्छे माथि भइरहँदाखेरि तपाईँले गलत सूचना किन दिनुभयो भनेर प्रश्न तेर्साइरहँदाखेरि उल्टै आम नागरिक र आम सञ्चारकर्मीमाथि प्रहरी प्रशासन झम्टिएको थियो, आक्रोशित बनेको थियो। र यो जुन घटना घटेको छ, प्रहरी प्रशासनको कमी कमजोरीले घटेको घटनाबाट उनीहरू भाग्ने प्रयत्न गरिरहेका थिए। उनीहरूसँग कुनै जवाफ थिएन यो घटनालाई लिएर।
कुन समयमा के भयो, किन भयो, प्रहरी कहाँ चुक्यो, कुन अवस्थामा चुक्यो भन्ने विषयमा प्रहरी प्रशासनमा कुनै जवाफ थिएन। उल्टै विभिन्न जिम्मेवार पदमा रहेका एभिन्युज खबरकर्मीहरूलाई दुर्व्यवहार गर्ने र उनीहरू चाहिँ नि त्यही अनुरूपले चाहिँ प्रस्तुत भएको छर्लङ्ग देखिएको अवस्थाहरू थियो। एपीएफका र नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले, डिएसपी लगायतका उच्च पदस्थमा रहेका व्यक्तिहरूले आम सञ्चार माध्यममाथि झम्टिएका थिए। उनीहरूसँग सञ्चार माध्यमले, सञ्चारकर्मीहरूले र आम नागरिकले यो घटनाको विवरण मागिरहँदाखेरि यो घटनामा कमी कमजोरी किन भयो, पुलिस प्रशासनको समयमा उद्धार किन गर्न सकिएन भनेर प्रश्न तेर्साइरहँदाखेरि वियोगमा रहेको एभिन्युज खबर कर्मी लगायतका व्यक्तिहरूले प्रश्न तेर्साइरहँदाखेरि उनीहरूमाथि नै नेपाल प्रहरी र एपीएफका प्रहरीहरूले दुर्व्यवहार गरेका थिए। उनीहरू सकेसम्म यो प्रश्नबाट भाग्ने, सकेसम्म यो घटनाबाट टारिने, सकेसम्म यो घटना चाहिँ अन्य संयन्त्रले नै घटाएको हो, प्रहरी प्रशासनले यसमा चाहिँ नि प्रयत्न गर्दा गर्दै पनि सकेन भन्ने एउटा दृष्टान्त बनाउनका लागि उनीहरू तैनात थिए। उनीहरूले यो घटना प्रहरी प्रशासनको कमी कमजोरीबाट घटेको हो भनेर कुनै पनि हदसम्म, कुनै पनि हालतमा त्यो दिनसम्म र आजको दिनसम्म पनि स्वीकार गरेका छैनन्। र त्यही क्रममा प्रहरी प्रशासन चाहिँ सञ्चार माध्यमसँग र एभिन्युज खबरकर्मीहरूसँग झम्टिएको अवस्था थियो, दुर्व्यवहार गरेको अवस्था थियो, मुक्का मुक्की नै गरेर चाहिँ नि पेलेरै अगाडि बढेको अवस्था थियो। जबकि हामी एभिन्युज खबरकर्मीहरू आफ्नो सहकर्मीलाई गुमाइरहँदाखेरि विक्षिप्त भएका थियौँ, एकदमै वियोगमा थियौँ, एकदमै शोकाकुल अवस्थामा भइरहँदाखेरि पनि प्रहरी प्रशासनबाट दुर्व्यवहार हामी उल्टै पीडित पक्षले खेप्नु परेको अवस्था थियो। त्यसपश्चात लगभग 7:30 बजे पश्चात शवलाई हामीले टिचिङ अस्पतालतिर लिएर गयौँ पोस्टमार्टमको लागि र विभिन्न अन्य प्रक्रियाको लागि। त्यही क्रममा लगभग यहाँ उपस्थित भएका हाम्रा अन्य सहकर्मीहरू पारस श्रेष्ठ र मनोज महर्जन आफ्नो पार्किङ गरेको मोटरसाइकल लिन जाने क्रममा बीच बाटोमै प्रहरी प्रशासनबाट कुटिएका छन्। निर्घात अवस्थामा चाहिँ नि उनीहरू कुटिएका थिए, कुटिन्छन्। एभिन्युज खबरको पत्रकार भएकै हिसाबले जसरी उनीहरूलाई प्रहरीले केरकार गरी गरी दुर्व्यवहार गरेको थियो, कुटपिट गरेको थियो र सामूहिक रूपमा प्रहरीले उनीहरूलाई बलजफ्ती रूपमा चाहिँ नि बिना कारण कुटपिट गरेको थियो। चरण चरणमा उनीहरूलाई कुटपिट गरिसके पछाडि, पारस श्रेष्ठ र मनोज महर्जनलाई कुटपिट गरिसके पछाडि तिनकुनेमा रहेको प्रहरी विभागमा लगेर, एउटा प्रहरी चौकीमा लगेर उहाँहरूलाई चाहिँ नि केही समयको लागि थुनेको अवस्था पनि थियो। त्यस पश्चात लगभग 6:30 बजेको अन्तरालमा चाहिँ सुरेश रजकको हत्या भएको पुष्टि भयो। सुरेश रजक त्यो घटनास्थलमै पर्नु भएको छ भन्ने पुष्टि भइसके पश्चात उहाँको शव सङ्कलन गरेर करिब करिब 7:45 हामी तिनकुनेबाट हिँडेका थियौँ। तिनकुनेबाट उहाँको शवलाई लिएर त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि भनेर हामीले यहाँ ल्याएका थियौँ। यहाँ आइपुग्दाखेरि करिब करिब 8:15देखि 8:30को समय बितिसकेको थियो। त्यही समयमा हाम्रा अन्य सहकर्मीहरू पारस श्रेष्ठ र मनोज महर्जनमाथि कुटपिट भएको छ प्रहरीबाट भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ र त्यही अनुसारले चाहिँ प्रहरीले चाहिँ नै नयाँ बानेश्वरको प्रहरी वृत्तमा लगेर उहाँहरूलाई चाहिँ नै थुनेर राखेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ। र त्यस दिन यहाँ पोस्टमार्टम हुन सकेन, त्यसको केही दिन पछाडि मात्रै पोस्टमार्टम भएको थियो। प्रहरीमा जाहेरी दर्ता गरिसके पछाडि प्रक्रिया अन्तर्गत पोस्टमार्टम भएको थियो र पोस्टमार्टम भइसके पछाडि सुरेश रजकको दाह संस्कार आफ्नै धर्मअनुसार, आफ्नै संस्कृति अनुसार चाहिँ दाह संस्कार पनि सम्पन्न भएको थियो। पत्रकारको परिचय खुल्ने प्रेस ज्याकेट र परिचय पत्र गलामा झुन्ड्याएर आफ्नो सवारी साधन लिन जाँदा नेपाल प्रहरीबाट पत्रकार निर्घात कुटिन्छन्। तिनकुने प्रहरी चौकीका प्रहरी प्रमुखबाटै पत्रकार बिना कारण थुनिन्छन् र न्याय माग्न जाँदा जीव ज्यानकै धम्की दिइन्छ भने त्यस्तो प्रहरी निकायबाट नागरिकले कसरी शान्ति सुरक्षाको अपेक्षा गर्ने? यी यस्ता प्रश्न हुन् जसको जवाफ सञ्चार जगतले खोजिरहेको छ। जवाफदेही हुनुपर्ने सरकारले हो, तर सरकार नाजवाफ छ। के राज्यमा शान्ति सुरक्षा र अमन चयन हराएकै हो? तिनकुने घटनामा समाचार सङ्कलनका लागि पुगेका एभिन्युज कर्मी पारस श्रेष्ठ प्रहरीबाट कसरी निर्घात कुटिए, सुनौ उनकै मुखबाट।
चैत्र 15 गते एभिन्युज कर्मी सुरेश रजकको निजी घरमा परेर मृत्यु भयो अथवा नियोजित रूपमा हत्या भएको दिन। त्यस दिनमा करिब 8 बजेको हुँदो सुरेश रजकको शव पोस्टमार्टम गर्न टिचिङ अस्पतालतर्फ लाने तयारीको तर्खर भइरहेको थियो। त्यस क्रममा हामीले चैत्र 15 गते लाइभ गर्न अथवा खबर सम्प्रेषण गर्न बिहान बानेश्वरतर्फ लागेका थियौँ, राजेश रजक र म। र त्यसै क्रममा बिहान हामीले सवारी साधन यातायात विभागमा, बानेश्वरमा रहेको यातायात विभागमा पार्किङ गरेका थियौँ। सवारी साधन मोटरसाइकल लिन जाँदा प्रहरीले हामीमाथि शान्तिनगरमा जुन कर्फ्यू लगाएको ठाउँमा निर्घात कुटपिट गर्यो। करिब 8 बजेको हुँदो हामी कर्फ्यू लगाएको ठाउँमा पुग्दा हामीमाथि निर्घात कुटपिट गरियो, जुन हामीले बिहान बानेश्वरमा लाइभ गरेर तिनकुनेतर्फ जुन राजावादीको सभामा केन्द्रित हुँदै गर्दा सवारी साधन त्यहाँ छोडेर आएका थियौँ। र हामी अब त्यहाँ पुगेर घटनास्थलमा के के भएको थियो त्यो जानकारी गराउनेछौँ। त्यसपछि तिनकुनेबाट म र मेरा सहकर्मी मनोज महर्जन मोटरसाइकलमा हामी अर्को मोटरसाइकल लिनका लागि यातायात विभाग हिँडिरहेका थियौँ। त्यस पछाडि शान्तिनगरभन्दा माथि अहिले हामी जुन स्थानमा छौँ यो स्थानमा प्रहरीहरूले यहाँ ब्यारिकेड राखेर कर्फ्यू लगाइसकेको अवस्था थियो र त्यस पछाडि यहाँ अन्धकार थियो र यो अन्धकारसँगै प्रहरीहरूले सोध्नुभयो कहाँ जान लाग्नुभयो भनेर, र मैले भने हामी एभिन्युज टेलिभिजनबाट हो, हाम्रो बिहान राखेको त्यो मोटरसाइकल लिनका लागि आएका हौँ र हामी यो वियोगमा छौँ, हामीले मोटरसाइकलको चाबी लिएर आएका छौँ र हामी यही ड्रेसमा थियौँ र यही एभिन्युज लेखेको ड्रेसमा थियौँ र हामीले उहाँलाई हामी एभिन्युज टेलिभिजनबाट हो भनेर यो कार्ड देखाएर र यहाँ सूचना विभागको कार्ड छ अझै पनि, हामी सवारी साधन लिन मात्रै आएको हो भनेर प्रहरीलाई हामीले अनुरोध गऱ्यौँ। प्रहरीले यहाँबाट जान मिल्दैन भनेर भन्नुभयो र यताबाट उताबाट चारवटा बाइक आयो र हामी एकछिन कुरिरहेका थियौँ र चारवटा बाइकलाई जान दिनुभयो। त्यस पछाडि तँहरू पनि जा भनेर तुच्छ शब्दहरू प्रयोग गर्नुभयो हामीमाथि र मैले प्रहरीलाई भने सर हामीले तपाईँलाई रेस्पेक्ट गरेको छौँ र तपाईँले हामीमाथि किन ततर मम गर्नुहुन्छ भनेर भन्नुभयो र तुच्छ शब्द बोलिसके पछाडि हजुरको नाम के हो सर भनेर मैले परिचय सोधेँ, त्यो पनि इन्सपेक्टरलाई। त्यो सँगै उहाँले मलाई तँलाई नाम चाहिने भनेर मेरो हातमा मोबाइल थियो र मोबाइल र पावर ब्याङ्कमा डाटा केबल थियो, डाटा केबलले थुतेर इन्सपेक्टरले थुतेर कुट्नु भयो र ढाडमा कुट्नुभयो र हामीसँग भएको बाइक पनि थियो र मलाई पावर ब्याङ्कमा रहेको डाटा केबलले कुटिसके पछाडि फेरि मैले मोबाइलबाट भिडियो खिच्न थालेँ, तपाईँले किन कुट्नु भएको र तपाईँको परिचय दिनुहोस् भनेर। त्यसै क्रममा मलाई मोटरसाइकलबाट तर झारियो र मेरा सहकर्मी मनोज महर्जनलाई पनि बाइक थुतेर चाबी थुतेर बाइकसँगै चाबी थुतेर हामीमाथि निर्घात कुटपिट भयो, त्यो पनि एउटा फिल्मी शैलीमा। र लोकतन्त्रमा बोल्न पाइन्छ र सही ठाउँमा सही बोल्नुपर्छ भन्ने कतिपय कुराहरू पनि छन् र हामीले प्रहरी माझ विनम्र अनुरोधका साथ हाम्रो साथी आगोलागीमा पर्नु भएको छ र परिसके पछाडि अहिले शव फेला भएको अवस्था छ। यो अवस्थामा हामीलाई यहीँ यातायात विभागमा जान दिनुहोस् भनेर त्यो कुटपिट पछाडि पनि मैले विनम्रताका साथ अनुरोध गरेँ, अपिल गरेँ, तर उहाँहरूले बुझ्नु भएन र मैले चाबी देखाएर एउटा तपाईँहरूकै एकजना प्रहरीलाई पठाइदिने हुन्छ, हामीले अन्य कामका लागि जान लागेको हो भनेर विनम्र अपिल गरेँ, तर त्यो अपिल सुन्नु भएन। त बढी बोल्छस् भन्दै ब्यारिकेडभित्र तानेर लसर पसार पारेर ब्यारिकेडभित्र लगेर यो छेउपट्टि साइडमा लगेर हामीमाथि निर्घात कुटपिट भयो। र यो निर्घात कुटपिट भएसँगै यो छेउबाट एकछिन इन्सपेक्टर डिएसपीले हामीलाई कुट्नुभयो र त्यसपछि चारैतिरबाट घेरा हालेर प्रहरीले निर्घात रूपमा म र मेरा सहकर्मी मनोज महर्जनमाथि निर्घात कुटपिट भयो। गर्दनमा, ढाडमा र टाउकोमा निर्घात रूपमा कुटपिट गरियो। त्यो पनि एउटा सुरक्षाकर्मीले एउटा मानवता समेत भुलेर हामीमाथि निर्घात कुटपिट गरिरहे। त्योसँगै मेरो मोबाइल खोसेर तैँले यस मोबाइलमा भिडियो खिचेको छस् भन्दै त्यसमाथि पनि तानेर चारैतिरबाट इन्सपेक्टर र डिएसपी असै सही लगायत प्रहरीले हामीमाथि निर्घात कुटपिट गरे। पछिल्लो समय एउटा नारा छ प्रहरीको, प्रहरी मेरो साथी हो। तर त्यस दिन हामीमाथि जुन कुटपिट भयो, जुन आक्रमण भयो, जुन खालको आक्रमण गरियो, त्यो चाहिँ एउटा प्रहरी मेरो साथी होइन, प्रहरी गुन्डा हो भन्न सुहाउँदो थियो। त्यो परिस्थिति, त्यो समय करिब 8 बजेको थियो होला। 8 बजे हामीमाथि निर्घात कुटपिट गरियो र हाम्रा सहकर्मी सुरेश रजक जुन घरमा, निजी घरमा आगलागीमा फँसेका थिए, त्यसका लागि उद्धारका लागि हामीले प्रहरीलाई पटक पटक अपिल गरेका थियौँ र हामीले त्यहाँबाट प्रत्यक्ष प्रसारण अथवा खबर सम्प्रेषण गरिरहेका थियौँ। प्रहरीलाई पनि सोधिरहेका थियौँ, उहाँहरूलाई जुन हाम्रो सुरेश रजक फस्नुभएको छ उहाँको उद्धारमा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर हामीले पटक पटक भन्दाखेरि प्रहरीले हामीमाथि उल्टै ठेलमठेलको अवस्थामा सिर्जना समेत भएको थियो र त्यसैलाई लिएर हामीलाई त्यसको रिस यहाँ पोखियो। यो शरीरको अङ्ग अङ्गमा, मतलब पछाडिको यो पातामा यतिसम्म कुटेको छ, जुन आक्रमण गरेको छ, यो आक्रमणले मलाई अझै पनि पोलिरहेको छ। यो दुखाइ अझै बिसोक भइसकेको अवस्था छैन। प्रहरीले ममाथि जुन खालको कुटपिट गर्यो र मेरा सहकर्मी मनोज महर्जनमाथि कुटपिट गरेको थियो, त्यसबेला यो छेउपट्टि कुटिसके पछाडि भित्तातर्फ ल्याएर आधी घन्टा तँलाई यहीँ राख्छौँ भनेर राखेको थियो र त्यस पछाडि यतापट्टि भित्तापट्टि साइडमा ल्याइसके पछाडि मनोज महर्जन र मलाई होल्डमा, तिमीहरूलाई आधी घन्टा म होल्डमा राख्छु भनेर उनीहरूले हामीमाथि आक्रमण गर्दै भनेका थिए र हामी भित्तापट्टि आयौँ र मेरा सहकर्मी मनोज महर्जन त्यहीँ टुसुक्क बस्नुभयो। तँलाई आधी घन्टा होल्डमा बस भनेको हो, मैले तँलाई बस भनेको होइन भन्दै उहाँलाई निर्घात रूपमा झन् आक्रमण गर्यो प्रहरीले। त्यस पछाडि तिमीहरूलाई हामीले यहीँ गोली हानेर मारिदिन सक्छौँ, हामीलाई गृहमन्त्री हेडक्वार्टरको कसैको आदेश चाहिँदैन, कसैको आदेश कुर्नु पर्दैन भन्दै हामीमाथि निर्घात कुटपिट गर्यो र इन्सपेक्टर र डिएसपीले एकछिन नकुट नकुट यिनीहरूलाई भन्दै त्यसमाथि फेरि घेरा हालेर हामीमाथि निर्घात टाउकोमा, यो शरीर ब्याक साइड र गर्दनमा समेत हानेको अवस्था छ। र त्यो सँगै हामीलाई कुटपिट गरेसँगै यसलाई हतकडी लगाएर लैजानुपर्छ र यसलाई यसको मोबाइल थुतेर यसलाई विभिन्न खालको आरोप लगाएर फसाउनुपर्छ भन्ने खालको अभिव्यक्ति इन्सपेक्टर र डिएसपीको तहको मानिसहरूले, प्रहरीहरूले भनिरहेका थिए। एउटा श्रमजीवी पत्रकारहरू जुन एउटा वियोगमा रहेको बेला विनम्र अपिल गर्दा समेत प्रहरीले आफ्नो मानवता भुलेर हामीमाथि जुन खालको हरकत देखायो, जुन खालको व्यवहार देखायो, त्यो व्यवहारले प्रहरी सङ्गठनमाथि प्रश्न उठिरहेको छ र प्रहरीमाथि विश्वास गुमेको छ। एउटा श्रमजीवी पत्रकार सुरक्षित छैन भने आम नागरिक कसरी सुरक्षित छ, कसरी खुलम खुल्ला रूपमा हिँड्न सक्छ? यो विषयमा पनि छानबिन भइरहेको छैन र हामीले त्यसै दिन प्रहरी कार्यालयमा, तिनकुने प्रहरी कार्यालयमा पुगेर हामीले यस विषयमा ध्यान आकर्षण गराउँदा समेत त्यहाँका प्रहरी जवानहरूले उल्टै एबी न्युज कर्मीहरूमाथि झम्टिए र यहाँ भएको विषयमा जुन हामीलाई लछार पछार पार्दै जुन छेउमा कुटेर भित्तामा सारियो र भित्तामा पनि लछार पछार पार्दै कुटपिट गरियो। कुटपिटसँगै हामीलाई भ्यान बोलाएर भ्यानमा हालेर पठाइयो। तिनकुनेबाट प्रहरीले हामीलाई भ्यानमा हालेर यो प्रहरी वृत्त नयाँ बानेश्वर यो तिनकुनेमा ल्याएर हामीलाई अपशब्द बोलियो। त्यहाँबाट भित्र तिमीहरूलाई हिरासतमा राख्ने भन्दै विभिन्न खालका धम्की समेत दिइएको थियो। यति बेला म अहिले हात चलाउने र निहुरिन समेत नसक्ने अवस्थामा छु र यो मुन्टो चलाउन नसक्ने, गर्दन यसरी दायाँ बायाँ गर्न नसक्ने अवस्थामा छु। झन्डै 20 देखि 24 दिनको रेस्ट पछाडि अहिले यस विषयलाई उजागर गर्नुपर्छ र यस विषयबाट छानबिन गराएर प्रहरीलाई कारवाही गराउनुपर्छ भनेर हामी यो स्थलगत रिपोर्टिङ गर्दैछौँ।
प्रदर्शनकारीको गैरजिम्मेवारीपूर्ण हरकत, राज्यको नाङ्गो हस्तक्षेप, परिणाम दुईजनाको हत्या र जनधनको क्षति। तिनकुने घटनाले देखाएको अराजकता मानवाधिकार हननको चरम रूप हो। हामीले हाम्रो सहकर्मी गुमाएका छौँ। सञ्चारकर्ममा खटिएका सञ्चारकर्मीलाई जिउँदै आगो लगाएर जलाइएको छ। खोइ राज्यका जिम्मेवार निकाय के गर्दैछ? राष्ट्रिय मानवाधिकार आयोग कता हराए नागरिक अधिकारको वकालत गर्ने नागरिक समाज? हो, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। सुरेश रजकको परिवारमा परेको वज्रपात परिवारले असह्य वेदनाका साथ भोगिरहेको छ। हामीले पूर्ण हुनै नसक्ने सहकर्मी गुमाएको अपूरणीय क्षति बेहोरिरहेका छौँ। यो वेदनाको श्रृङ्खला कहिलेसम्म, कहाँ पुगेर अन्त्य होला? हाम्रो धैर्यताले सीमा नाग्नु हुँदैन भन्नेमा हामी सजग छौँ। हाम्रो धैर्यतालाई राज्यले कमजोरी नठानोस्, यो हाम्रो खबरदारी हो। चैत्र 15 को तेस्रो श्रृङ्खला लिएर आगामी सोमबार यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।